नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। आउनुहोस् सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। रंगहरूको पर्व होली तराई तथा मधेसका जिल्लाहरूमा आज हर्षोल्लासपूर्वक मनाइँदै कोरोना संक्रमणको जोखिमका कारण विगतमा जस्तो रौनकता भने भएन। वैज्ञानिक वनका नाममा फडानी बढेपछि सरकारले रोक लगाउँदा कैलालीमा काटिसकेका काठ अलपत्र, लाखौं क्युफिट काठ खेर जाने अवस्थामा। वसन्त ऋतुमा पनि तेह्रथुममा सङ्खुवासभा, ताप्लेजुङ लगायतका जिल्लामा लालीगुराँस फुलेन, राष्ट्रिय फूल नफुल्दा पर्यटन व्यवसाय प्रभावित। र दाङको गढावामा रहेका कुमाले समुदायको वर्षौंदेखिको माटोको भाँडा बनाउने पुर्खौली पेसा संकटमा, प्लास्टिक लगायत अन्य भाँडाहरू भित्रिएपछि माटोका भाँडा विस्थापित। आजको प्रदेश समाचार सुरु गरौं तराईका जिल्लामा होली पर्व मनाइएको सम्बन्धी प्रसंगबाट। रंगहरूको पर्व होली तराई तथा मधेसका जिल्लाहरूमा सोमबार हर्षोल्लासपूर्वक मनाइएको छ। सोमबार रूपन्देही, नवलपरासी, कपिलवस्तु सहित तराईका अधिकांश जिल्लाहरूमा वैमनस्यता त्यागेर आपसी सद्भाव सहित एक आपसमा रंग दलेर होली पर्व मनाइएको हो। छिमेकी देश भारतमा कोरोनाको संक्रमण फैलिएकाले नेपालमा पनि संक्रमण फैलिन सक्ने भन्दै सरकारले सार्वजनिक स्थलमा भेड नगर्न र जनस्वास्थ्यका मापदण्ड पालना गरेर होली पर्व मनाउन आग्रह गरेको छ। त्यसैले पनि गत वर्षहरूमा जस्तो होलीको रौनकता यसपालि देखिएको छैन। रूपन्देहीमा पनि आफन्त, छिमेकी र साथीभाइ माझ सीमित संख्यामा जम्मा भएर होली खेलेको देखिएको छ। त्यस्तै कोरोना भाइरसका कारण होली कार्यक्रममा सहभागीहरू सबैले विगतका वर्षहरूमा जस्तो होली पर्व मनाउन नपाइएको बताए।
कम छ, पहिलाभन्दा अलिकति कम छ। पहिला अलि चहलपहल हुन्थ्यो, अहिले यो कोरोनाको कारणले गर्दा अलि कमै छ। बुटवलमा अन्तभन्दा धेरै रमाइलो छ।
गत वर्षभन्दा अहिले होलीले यो कोरोनाको महामारीको रूपले होला अलि मार परिराखेको छ। त्यस्तो पहिला जस्तो अहिलेको चहलपहल छैन, त्यो हुन सकेको छैन। सायद सेरोफेरोबाट सुरक्षाकर्मीहरूको घेराले पनि होला। अब दायाँ बायाँ त यतातत्र त छरिएका छन् हाम्रा भाइ बहिनीहरू सबै, अब रङ्ग रमाइलो गरिरहेका छन्, तर एकजुट भएर एक ठाउँमा बसेर रमाइलो गर्न पाइरहेका छैनन्। यो अहिले हाम्रो रोग, नयाँ रोग कोरोनाको महामारीको अवस्थाले गर्दाखेरिमा यो हुन गइरहेको छ।
पहिलाको वर्षमा यहाँ कन्सर्ट हुन्थ्यो, मान्छेहरू धेरै हुन्थे, यहाँ उभिने ठाउँ हुन्थेन। अहिलेको वर्षमा खाली खाली छ, रमाइलो भएको छैन, मान्छेहरू सबै आफै रमाइलो गर्दै हिँडेछन्। त्यही हो फरक।
होलीमा मादक पदार्थ सेवन गरी होहल्ला गर्ने, जबरजस्ती रंग लगाइदिनेहरूलाई कारवाही गर्ने र त्यस्ता उच्छृङ्खल गतिविधि रोक्न चोकचोकमा प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। अब लागौं सुदूरपश्चिम प्रदेशमा वन फडानी पछि काठ अलपत्र परेको समाचारतर्फ। सरकारले वैज्ञानिक वनका नाममा अनियमितता र फडानी भएको भन्दै 2077 साल जेठ 15 देखि प्रतिबन्ध लगाएको थियो, जसका कारण सुदूरपश्चिमका विभिन्न जिल्लामा ठूलो परिमाणमा काठ कटान गरी वनमै अलपत्र परेको छ। लाखौं क्युफिट काठको बिग्रिने र चोरी हुने अवस्थामा पुगेको छ।
कैलाली जिल्लामा वैज्ञानिक वन लागू भएका 92 सामुदायिक वन रहेका छन्, जहाँ 3 लाख भन्दा बढी क्युफिट सालका काठ सरकारी प्रतिबन्धका कारण अलपत्र परेको छ। वनमा काटिएको काठको व्यवस्थापन हुन नसक्दा उपभोक्ताले समेत त्यसलाई उपयोग गर्न पाइरहेका छैनन्। वनमा काटिएका सालका गोलियाहरू अलपत्र भइरहँदा उपभोक्ताहरूले भने काठ अभावमा तडपिनु परेको छ। सरकारले सुरुमा वैज्ञानिक वनका नाममा काठ कटानका लागि आदेश दिए पनि काटिएको काठ बिक्री वितरणमा रोक लगाइनुले उपभोक्ता सरकारप्रति रुष्ट बनेका छन्।
जङ्गल किनाराहरूमा यी घाटगति गरिएका काठहरू तमाम देखिन्छन्। यो उपभोक्ता मारमा छ, यो घर बनाउन काठ पाएको छैन। यो सरकारको दोहेल क्षेत्रका कारण यो वनको नीति कहिले नीतिका कारण अलपत्र परेको र उपभोक्ताले काठ नपाएको अवस्था छ। यसमा सरकारले ध्यान दिनुपर्छ र रोकिएका काठहरू उपभोक्तालाई वितरण गर्ने सहज वातावरण सिर्जना गर्नुपर्छ।
सरकारी प्रतिबन्धका कारण लाखौं क्युफिट काठ 10 महिनादेखि वनमा अलपत्र परेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका वनमा काटिएको काठ गत जेठदेखि उठ्न सकेको छैन, जसका कारण आफूहरूले वनमा कटान गरेर राखेको काठको सही व्यवस्थापनमा सरकार जिम्मेवार बन्नुपर्ने र काटिएको काठको उपयोग गर्न पाउनुपर्ने वैज्ञानिक वन लागू भएका वनका अध्यक्षहरूले बताउन थालेका छन्।
हामीले पटक पटक यो वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना अनुसार व्यवस्था भएअनुसारका क्रियाकलाप समूहले गर्नु पाउनुपर्छ भन्ने विभिन्न चरणको आन्दोलनमा हामी सरिक भयौँ र हामीले माग पनि गऱ्यौँ र त्यसको कुनै किसिमको सुनवाई भएको छैन। र म भन्न चाहन्छु कि सरकारले यी सबै कुराको समूहलाई दिएका अधिकारहरू जुन वैज्ञानिक वन व्यवस्थापन को मोडलमा जुन समूहलाई अधिकार प्रत्यार्जन गरेको छ र जुन अहिले खारिज गरेको अवस्था त्यो पूर्ण रूपमा चाहिँ सरकारले चाँडोभन्दा चाँडो लागू गरोस् भन्ने आशा राख्छ।
वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज भएपछि कटान भएको काठका विषयमा सरकारले कुनै निर्णय गर्न सकेको छैन। सरकारी व्यवस्थाकै कारण लाखौं क्युफिट काठ सडेर जलेर नष्ट हुने अवस्थामा पुगेको छ। उपभोक्ताहरूको वन पैदावार उपभोग गर्ने अधिकारलाई सरकारले कुठाराघात गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन समेत दायर गरिसकेका छन्।
उपभोक्ताको जुन माग छ वन पैदावारको, काठ दाउराको, त्यो पनि पुरा हुन सक्ने र नेपाल सरकार जुन पाउने राजस्वमा पनि ठुलो असर गर्ने र समूहले आम्दानी भएको रकम जुन बिक्री वितरण गरेर चाहिँ आम्दानी हुन्थ्यो त्यो रकम चाहिँ विधान र कानुन अनुसार चाहिँ सिस्टममा जीविकोपार्जन, वन विकासमा र सामाजिक विकासमा जुन खर्च गर्ने, जुन प्रशासनिकदेखि लिएर संस्थागत विकासमा जुन खर्च गर्ने जुन विधान र कानुन अनुसार चाहिँ व्यवस्था हुन्थ्यो साझेदारी वन, सामुदायिक वनको, त्यो अनुसारको चाहिँ जुन काठ दाउरा नै सङ्कलन गर्न र बिक्री वितरण गर्न नपाएपछि यसले ठुलो चाहिँ असर परेको छ।
उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनका आधारमा 11 माघको मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरे पनि कटान भएको काठका विषयमा कुनै निर्णय गर्न नसक्दा वनमा काटिएका लाखौं सालका काठहरू चोरी हुने र हैसियत बिग्रिने समस्या रहेको वन कार्यालयहरूको भनाइ छ।
लगभग तपाईँको जेठदेखि अहिले हेर्दा 8देखि 9 महिना भयो। 8देखि 9 महिनामा त त्यसको हैसियत बिग्रिने, त्यसमा रोग लाग्ने, त्यसमा किरा लाग्ने होइन, त्यो एकदम धेरै भइसकेको छ। अब हैसियत त एकदम बिग्रिएको छ। जुन हैसियतमा चाहिँ उपभोक्ताले पाउँथ्यो अथवा जुन हैसियतमा चाहिँ लिलाम भएर जान्थ्यो त्यो हैसियत चाहिँ एकदम एकदम धेरै बिग्रिएको छ होइन। काठमा किरा लागेर सबै प्वाल भएको छ, काठले पानी खाएको छ, काठको हैसियत चाहिँ एकदम बिग्रिएको छ।
कैलाली कञ्चनपुरका दुईवटा साझेदारी वनसहित 126 सामुदायिक वनमा वैज्ञानिक वन लागू भएकोमा गत वर्ष मात्र 3.5 लाखदेखि 4 लाख क्युफिट काठ कटान भएको अनुमान छ। अघिल्लो वर्षको काठ समेत वनमा अलपत्र छ। काठ दाउराको सहज आपूर्ति नहुँदा चोरी तस्करी बढिरहेको छ। सरकारले काटिएको काठको समयमै सही व्यवस्थापन गरी राज्य र उपभोक्ता दुवैलाई फाइदा पुग्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वीरेन्द्र भण्डारीका साथमा कृत बहादुर विष्टको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं गण्डकी प्रदेशमा विकासी आयोजनाहरूको अनुगमन सम्बन्धी प्रसंगतर्फ। गण्डकी प्रदेश सरकारले गोर्खा जिल्लामा सञ्चालन गरिएका परियोजनाहरूको अनुगमन गरेको छ। आयोजनाहरू कसैको दबाव र पहुँचका आधारमा नभई जनताको आवश्यकताका आधारमा तय गरिएको अनुगमनको निष्कर्ष छ।
गोर्खा जिल्लाको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 खबाट निर्वाचित गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतको प्रादेशिक निर्वाचन क्षेत्रको योजना पहुँचका आधारमा विनियोजन गरेको भन्ने आरोप लागेको थियो। आरोप सम्बन्धमा गण्डकी प्रदेशको संसदीय टोलीले अनुगमन गरेको हो। अनुगमन समितिले आरोप लागे जस्तो अनियमितता नभएको निष्कर्ष निकालेको छ। प्रदेश सरकारले हरेक प्रदेशसभा सदस्यलाई निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि 2 करोड रुपियाँ विनियोजन गर्ने गरेको छ। उक्त रकमको प्रयोग सन्तोषजनक रहेको समितिकी सदस्य धनमाया लामाले बताउनुभयो।
अब यो सङ्घीयता आउनुभन्दा पहिला चाहिँ के थियो भने अब हरेक सांसदहरूलाई चाहिँ संसद विकास कोषको रूपमा चाहिँ बजेटहरू चाहिँ विनियोजन गर्ने गरेको थियो र अहिले हाम्रो गण्डकी प्रदेश सरकारले चाहिँ त्यसलाई चाहिँ करेक्सन गरेर अलि यो कार्यक्रमलाई चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम भनेर ल्यायो र हामीले चाहिँ उत्पादनसँग जोड्नुपर्छ र युवा चाहिँ स्वरोजगार बनाउने र आत्मनिर्भर बनाउने ढङ्गले चाहिँ लैजानुपर्छ भनेर जुन हामीले बारम्बार बहसहरू छलफलहरू प्रदेश सभामा पनि गऱ्यौँ र केही कुराहरू त अब प्रयासहरू त राम्रो भएको हो। यसमा थुप्रै भौगोलिक हिसाबले र अब यो जनसमुदायको आर्थिक स्रोतको हिसाबले, अब फेरि हाम्रो जनचेतनाको हिसाबले चाहिँ हाम्रो जनताको मागहरू अलिक फरक किसिमको हुने र हामीले अपेक्षा गरे अनुसार चाहिँ हामीले फिल्डमा चाहिँ कार्यक्रम गराउन नसक्ने अवस्था छ र हाम्रो प्रयास चाहिँ जारी छ र पहिलाको भन्दा त हाम्रो यो बजेट खर्चहरू चाहिँ अझ प्रभावकारी हुँदै गएको छ।
जिल्ला समन्वय समितिले गोर्खाका सदस्य मानप्रसाद धिताल यस क्षेत्रमा सञ्चालित योजनाहरूको अवस्था सन्तोषजनक रहेको बताउनुभयो।
अब यो आवश्यकताभन्दा बाहिर गएको हामीले देखेका छैनौँ र पनि चाहिँ समग्र एउटा समाज बस्तीमा जुन पार्टीले विकास गर्दाखेरि त्यो समाज बस्तीलाई पार्टीको पार्टी कार्यालय बनेका होइनन्, विकास निर्माणका कुराहरू निर्माण भएका हुन्। त्यसमा चाहिँ सबै जनमानसले स्वीकार गर्नुपर्छ र काङ्ग्रेसले गर्दाखेरि पनि तिनै हो र नेकपाले, माओवादी, एमाले सबैले गर्दाखेरि पनि त्यही गाउँमा र त्यही ठाउँमा भएको हो र जनप्रतिनिधि भनेको पार्टीबाट क्याडर टिकट पाएर जितेका लिडर हुन्। हल्का थोरै तलमाथि मायामा फरक पर्ला, तर विकास निर्माणका चरणहरू क्रमिक रूपले सबै जनतालाई हुने खालका नै निर्माण भइरहेका छन्।
प्रदेश सभा अन्तर्गत 4वटा निर्वाचन क्षेत्र रहेको गोर्खामा निर्वाचन क्षेत्रका योजनाहरूको अवस्था अन्य जिल्लाको तुलनामा सन्तोषजनक रहेको पूर्वाधार विकास कार्यालय गोर्खाका प्रमुख दयाराम अधिकारी बताउनुहुन्छ।
गोर्खामा अरू जिल्लाको तुलनामा एकदमै राम्रो छ। अब अरू जिल्लाहरूमा चाहिँ अहिलेसम्म सम्झौता पनि पुरै भइसकेका छैन, 50% मात्रै मुस्किलले सम्झौता भएको अवस्था हो भने हाम्रो जिल्लामा सबै 100वटै योजना चाहिँ सम्झौता भएर सबै कार्यान्वयनको चरणमा लागिरहेछन्, गइरहेछन्। जसमध्ये अहिलेसम्म त हामीले चाहिँ 40वटा योजना चाहिँ हामीले सम्पन्न पनि गरिसक्यौँ र सम्पन्न भएका योजनाहरू हामीले 4 दिनदेखि चाहिँ लगातार चाहिँ अनुगमनमा दौडिरहेका छौँ।
मन्त्री बस्नेतको निर्वाचन क्षेत्र विकासको योजनाहरूले अधिकांश समुदायका चाहना र आवश्यकतालाई समेटेको अनुगमन समितिको निष्कर्ष छ। मन्त्री बस्नेतले पनि आफू जनप्रतिनिधि भएकोले जनताको हितका लागि काम गरेको बताउनुभयो।
जनतालाई सेवा प्रवाह गर्नका निम्ति र जनताको हित र रक्षाका निम्ति हामी जनप्रतिनिधि चाहिँ भएको हो। त्यसो भएको कारणले गर्दा हामी सबैको घरमा धारो पुर्याउने लक्ष्यका साथ, सबै ठाउँमा बाटो पुर्याउने लक्ष्यका साथ र गाउँ गाउँमा फर्महरू खोल्ने लक्ष्यका साथ खेत र कुलोहरूमा पानी, खेतमा चाहिँ पानी सिँचाइ गर्ने, उत्पादन वृद्धि गर्ने, खोलामा पुल, मोटरेबल पुल, झोलुङ्गे पुलहरू बनाएर मान्छेहरू चाहिँ दुर्घटनाबाट चाहिँ बच्न सक्ने बनाउने गरी हामी चाहिँ काम गरेका छौँ।
प्रदेश सरकारले हरेक वर्ष निर्वाचन क्षेत्र विकासका लागि छुट्याउने बजेटबाट सांसदहरूले 2 लाखदेखि 25 लाखसम्मका 25वटा योजना छनौट गर्न सक्ने व्यवस्था छ। प्राइम टाइम्स टेलिभिजनका लागि गोर्खाबाट अस्मिन दानीको रिपोर्ट।
अबको क्रममा राष्ट्रिय फूल लालीगुराँस फुल्न ढिला गरेको सम्बन्धी प्रसंगतर्फ लागौं। नेपालको राष्ट्रिय फूल हो लालीगुराँस। अहिले लालीगुराँस फुल्ने र वन ढकमक्क हुने समय हो। विश्वमा पाइने 32 प्रजातिका लालीगुराँस मध्ये ताप्लेजुङको तीनजुरे, मिल्के र जलजल क्षेत्रमा मात्रै 28 प्रजातिका लालीगुराँस पाइने गर्दछन्। वसन्त ऋतुको आगमनसँगै लालीगुराँस फुल्ने समय भए पनि यस वर्ष भने फूल त परै जाओस्, लालीगुराँसका बोटमा कोपिला समेत लागेको छैन।
राजमार्ग हुँदै जाँदा तेह्रथुमको बसन्तपुर बजार पुगिन्छ, जहाँ लालीगुराँसको राजधानीको प्रतीकको रूपमा लालीगुराँसको स्तम्भ राखिएको छ। लालीगुराँसको राजधानी भनेर चिनिने तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको तिनजुरे, मिल्के, जलजले तथा आसपासका क्षेत्रमा लालीगुराँसको घना जङ्गल नै रहेका छन्। वसन्त ऋतुको आगमनसँगै यस क्षेत्रमा पर्यटकहरूको निकै बाक्लो चहलपहल हुने गर्छ, तर यो वर्ष खासै चहलपहल बढेको छैन। यसको मुख्य कारण हो टिएमजे क्षेत्रमा लालीगुराँस नफुल्नु। लालीगुराँस नफुलेपछि यस क्षेत्रमा पर्यटकलाई लक्षित गरी खोलिएका साना होटल तथा खाजा घर समेत बन्द हुने अवस्थामा पुगेका छन्।
यसपालिको लागि त अलिअलि सिक्री बिक्री हुन्थ्यो। यो यस ठाउँमा अहिले त सिक्री बिक्री कहीँ छैन, एक दुईजना मुस्किल पर्छ। बसले सबै मान्छे बोक्छ। यो ठाउँमा हामीले सिक्री बिक्री खाएर चाहिँ गरेर चाहिँ खानुलाई कठिनै छ।
गुराँससँगै यस क्षेत्रमा चुथ्रो तथा चाँप पनि फुल्ने गर्दछ। रङ्गी बिरङ्गी फुलहरू फुलेर वनै रङ्गीन हुने समय भइसक्दा पनि लाली गुराँस नफुलेकाले यहाँ आउने पर्यटकको संख्या पनि घटेको छ। यहाँ फुलेका रङ्गीचङ्गी लाली गुराँस हेर्न हजारौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकको आगमन हुने गर्दथ्यो। तर गत वर्ष कोरोनाले ठप्प भएको पर्यटन व्यवसाय यो वर्ष लाली गुराँस नफुल्दा झनै घुम्न आउने पर्यटक समेत निराश भएर फर्किनुपर्ने अवस्था देखिएको छ।
अनि अहिले गुराँस नफुल्दाखेरि त कस्तो यो रुखहरू हेर्दाखेरि कस्तो कस्तो लागिरहेछ के, कस्तो नरमाइलो लागिरहेछ यसो घुम्न आउँदाखेरि।
मैले पनि गुराँस फुल्छ यो ठाउँ मिल्के जलजले भन्ने ठाउँ चाहिँ एकदम गुराँसको राजधानी भन्ने सुने हो र गुराँस फुल्छ, गुराँस हेरौँ भन्ने सोचेर नै म यहाँ घुम्न आएको थिएँ र खासै यसपालि चिचिला सुद्धा लागेको छैन। यो चाहिँ अब पर्यावरणीय अथवा केही कारणले गर्दा भएको होला। तर गुराँस फुल्दाखेरि पोहोर पनि म यहाँ हो र पोहोर चाहिँ यहाँ एकदम ढकमक्क गुराँस फुलेर रातै भएको थियो, जङ्गलै एकदम रमणीय भएको थियो। यसपालि त्यस्तो देखाएको छैन।
लाली गुराँस नफुलेपछि यहाँका व्यवसायी मात्रै नभएर स्थानीयमा पनि निराशा छाएको छ। फुल नफुलेपछि यस क्षेत्रमा यो वर्ष पनि पर्यटकको चहलपहल प्राय ठप्प हुने देखिन्छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको दाङमा कुमालीको पेसा संकटमा परेको सम्बन्धी प्रसंगतर्फ। दाङको देउखुरी स्थित गढवा गाउँपालिकामा रहेका कुमाल समुदायले अहिले पनि पुर्खौली पेसा माटोको भाँडा बनाउने गरेका छन्। कुमाल समुदायले माटोको भाँडा निर्माण गरी बिक्री गर्दै आफ्नो जीवन निर्वाह गर्दै आएका छन्। तर पछिल्लो समय प्लास्टिक लगायत अन्य सामग्रीका भाँडाका कारणले गर्दाखेरि कुमाले पेसा संकटमा पर्दै आएको छ।
काँचो माटोलाई आकार दिएर आगोमा पोलेर तयार पारिएका माटोको भाँडा बिक्री गर्दै कुमाल समुदायले जीवन निर्वाह गर्दै आएका छन्। कुमाले समुदायका सबै परिवारको आम्दानीको स्रोत नै माटोको भाँडा हो। अहिले पनि घर घरमा माटोको भाँडा निर्माण गर्न कुमालेहरू व्यस्त छन्। तर पछिल्लो समय माटोको भाँडा निर्माण गर्ने पेसा सङ्कटमा पर्दै गएको छ। निकै मेहनत गरेर निर्माण गरिएका भाँडा बिक्री हुन छाडेपछि परिवार पाल्न नै समस्या भएको कुमाले परिवारको गुनासो छ।
माटो घैँटा त बनाउने हो, माटो धेरै टाढा पर्छ, बोक्नेलाई दुःख हुन्छ। दुःख भएको अब हाम्रो यति परिवार छ, पाल्ने ठाउँ छ हजुरको। अब यो पालिस ल्याउन अति टाढा पर्छ रङ्गाउनेलाई, हाम्रो घैँटा रङ्गाइले झ्याउ हुन्छ। कहाँ जाने हो, कसरी जीवन पालौँ, कसरी के गरौँ। अब यो माटोको घैँटा त्यतिको पनि बिक्दैन, एउटा दुइटा मात्रै बिक्छ। अब हामीले के काम गरेर खान्छौँ।
हजुर, हामी 10 वर्षबाट सुरु गरेको माटो घैँचा अब उमेर कटिसकेको छ। अब जाँगर छैन, कहाँसम्म जाने बोक्ने भारी सब सकिन्न। जवानीमा जान्थ्यौँ, डाङ टिल्लामा सबै बेच्थ्यौँ। अब जाँगर छैन, घैँटा बिक्री पनि छैन। अब के कुन बाटो जाने हामीहरू।
काँचो माटोलाई भाँडोको आकार दिएर 1-2 हप्ता जति सुकाएर आगोमा पोली भाँडो निर्माण गरी बिक्री गर्ने गरेका छन्। निर्माण गरेका भाँडो पोल्न कुमाले समुदायलाई काठ दाउरा पर्याप्त नहुँदा समस्या हुने गरेको छ। नजिकै सामुदायिक वन र राष्ट्रिय वन भए पनि दाउरा पाउन समस्या भएको कुमालेको गुनासो छ। माटोको भाँडोबाट जीवन निर्वाह गर्दै आएका कुमालेको पछिल्लो समय पेसा सङ्कटमा परेको छ। प्लास्टिक लगायत अन्य सामग्रीका भाँडाहरू बजारमा आएपछि माटोका भाँडा लोप हुँदै गएको उनीहरूको गुनासो छ। कुमाले समुदायले निर्माण गरेका भाँडाहरू दाङका प्रमुख सहर तथा छिमेकी जिल्लामा समेत बिक्री हुने गरेको थियो।
यसमा अब चुनौती के छ, भाँडा बनाउँछौँ होइन, अब भाँडा बनाइसकेपछि अब हाम्रो जो यो बजार व्यवसाय अलिक कम जस्तो छ भन्ने लाग्दो रहेछ। अब यो बजार व्यवसाय भएपछि झनै राम्रो हुन्थ्यो। अब पेसा हाम्रो यो माटोको पेसा पहिलेदेखि बाजे बुवाहरू गरेको पेसा हो, त्यही गरिरहेछौँ के अरे होइन।
माटोका भाँडा बनाउने पेसा लोप हुन थालेपछि गाउँपालिकाले संरक्षणमा चासो देखाएको छ।
भाँडा पोल्नको लागि धेरै जुन दाउरा चाहिन्छ त्यो आवश्यकता अनुसार नपाउने भएको हुनाले समस्या थियो र ती समुदायहरूले हामीसँग कुरा राख्नुभयो र मैले नै गढवा गाउँपालिकाको हैसियतले एउटा हस्तकला महासङ्घ लमीको थारू कल्याणकारिणीको सभामा हलमा एउटा केन्द्रीय कार्यक्रम र त्यो आधुनिक किसिमको भट्टी बनाउनु पर्छ भन्ने त्यहाँ काठमाडौँबाट त्यो टिम आउनुभएको थियो। त्यसपछि त्यो संस्थाका साथीहरूले कुरा राख्नुभयो।
र हामीले गाउँपालिकाबाट बजेट छुट्याउँछौँ र त्यो भट्टी बनाइसकेपछि उहाँलाई जुन दाउराको आवश्यकता हो, 5 भारीमा हुने दाउरालाई 2 भारीमा त्यो दाउराले पुग्छ भन्ने दाउराको आवश्यकतालाई कम गरेको पूर्ति गर्नमा अलि मद्दत गरेको हुनाले त्यो आधुनिक भट्टी बनाएर र आधुनिक भट्टीलाई बनाएर र त्यो पेसालाई अलिकति वैज्ञानिक किसिमले अगाडि बढाउने।
कुमाल समुदायको लोप हुन लागेको पेसालाई स्थानीय तहले लगानी गरी संरक्षण गरिदिए नयाँ पिँढीले पेसा अँगाल्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा पोखरा स्पोर्ट्स अवार्ड सम्बन्धी प्रसंगतर्फ लागौं। पोखरा स्पोर्ट्स अवार्डको पाँचौं संस्करण आगामी वैशाख 20 गते पोखरामा आयोजना हुने भएको छ। खेलकुद पत्रकार मञ्च गण्डकीले आयोजना गर्दै आइरहेको पोखरा स्पोर्ट्स अवार्डको पाँचौं संस्करणको मनोनयन सार्वजनिक गरेको छ। स्पोर्ट्स अवार्ड अन्तर्गत यस वर्ष विभिन्न 7 विधामा अवार्ड वितरण गर्न लागि छ, जसमा वर्ष पुरुष खेलाडी, वर्ष महिला उत्कृष्ट खेलाडी, वर्ष उत्कृष्ट प्रशिक्षक, उदयमान खेलाडी र वर्ष उत्कृष्ट खेल पत्रकार विधाको मनोनयन सार्वजनिक गरिएको हो। गत वर्ष कोरोना महामारीका कारण स्पोर्ट्स अवार्ड गर्न नसकिएकोले गत वर्ष र यस वर्षको अवार्ड एकैसाथ वितरण गर्ने तयारी गरिएको मञ्चका महासचिव विजय नेपालले जानकारी दिनुभयो।
नेपाल खेलकुद पत्रकार मञ्चले विगतमा जस्तै यसपालि पनि पाँचौँ संस्करणको पोखरा स्पोर्ट्स अवार्ड गर्दैछ। पोखराको सभागृहमा आगामी वैशाखको 20 गते हामीहरू अवार्डको तयारीमा रहेका छौँ र यो विधामा यतिखेर हामीहरू विभिन्न 7वटा विधामा अवार्ड वितरण गर्नेछौँ। त्यसमा रहेका छन् लाइफ टाइम अचिभमेन्ट अवार्ड, त्यसै गरी वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, त्यसै गरी उदीयमान खेलाडी, वर्ष उत्कृष्ट प्रशिक्षक, त्यसै गरी उत्कृष्ट खेल सङ्घ, त्यसै गरी उत्कृष्ट पत्रकार रहनु भएको छ। र यसमा सबैभन्दा महत्त्वपूर्ण विधा भनेको वर्ष खेलाडी पुरुष र वर्ष खेलाडी महिला रहेको छ। यसमा हामीले नगद 2-2 लाख रुपियाँ चाहिँ उहाँलाई हामीले पुरस्कारको रूपमा दिनेछौँ।
त्यस्तै लाइफ टाइम अचिभमेन्ट अवार्ड र उत्कृष्ट खेल संघको नाम भने पछि सार्वजनिक गरिनेछ। अवार्ड सम्पन्न गर्न राष्ट्रिय खेलकुद परिषद राखेप, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, कास्कीका माछापुच्छ्रे, अन्नपूर्ण, मादी र रूपा गाउँपालिका, स्याङ्जाको पुतली बजार नगरपालिका लगायतको आर्थिक सहयोग रहने आयोजकले जनाएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रंगहरूको पर्व होली तराई तथा मधेसका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइँदै कोरोना संक्रमणको जोखिमका कारण विगतको जस्तो रौनकता भने भएन। वैज्ञानिक वनका नाममा फडाने बढेपछि सरकारले रोक लगाउँदा कैलालीमा काटिसकेका काठ अलपत्र, लाखौं क्युफेट काठ खेर जाने अवस्थामा। वसन्त ऋतुमा पनि तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङ लगायतका जिल्लामा लालीगुराँस फुलेन। राष्ट्रिय फूल नफुल्दा पर्यटन व्यवसाय प्रभावित। र दाङको गढवामा रहेका कुमाले समुदायको वर्षौंदेखिको माटोको भाँडा बनाउने पुर्खौली पेसा संकटमा, प्लास्टिक लगायत अन्य भाँडाहरू भित्रिएपछि माटोका भाँडा विस्थापित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।